म नारायणमान बनमाला, यस नवदुर्गा देवगण जात्रा तथा मन्दिर व्यवस्थापन संस्थाको प्रमुख सल्लाहकार।
त्यतिखेर राष्ट्रपति आउने भन्ने कुरा थियो, खासमा के हो यस विषयमा बताइदिनु।
अब यो हरेक वर्ष निरन्तर रूपमा यो नवदुर्गाको संस्कृतिबारे जुन 2045 सालबाट राजा वीरेन्द्रबाट चाहिँ हरेक वर्ष यो कोजाग्रत पूर्णिमाको चाहिँ दिनमा चाहिँ राष्ट्र प्रमुखको रूपमा सवारी गर्ने परम्परा थियो। सोही क्रममा यस वर्ष पनि हाम्रो यो राष्ट्रपतिज्यू सवारी हुने कुरा चाहिँ हामीले जानकारी पायो। त्यही अनुसार निमन्त्रणा पनि हामीले गरेका थियो। त्यस निमन्त्रणाकै क्रममा उहाँले चाहिँ अब यस वर्ष चाहिँ हामी चाहिँ अब हुन्छ, हामी चाहिँ यो नवदुर्गा देवगणहरूको चाहिँ जुन दर्शन गर्न आउँछौँ भन्ने चाहिँ उहाँले वचन पनि दिनुभएको थियो। त्यही अनुसार आजसम्म पनि आज बिहान चाहिँ जुन तमतयारका साथ चाहिँ सबै देवगणहरू राष्ट्रपति सवारी हुने, अब त्यसै क्रममा चाहिँ हरेक वर्ष जुन यो संस्कृतिको परम्परा अनुसार राष्ट्रपति आगमन हुँदाखेरि जुन चाहिँ परिचयका साथ चाहिँ हामी चाहिँ विशेष पूजा हुन्छ। विशेष पूजाका साथ आज राष्ट्रपतिलाई बिदाई गर्ने कार्यक्रम थियो। त्यसै लगत्तै लगभग चाहिँ हामीले चाहिँ तयारीका साथ चाहिँ सम्पूर्ण देव मन्दिरहरूमा चाहिँ सरसफाइ पनि सबै सम्पन्न गर्यो। लगभग चाहिँ हामीलाई चाहिँ 2 बजेतिर चाहिँ अचानक चाहिँ फोन आयो, जुन राष्ट्रपति कार्यालयबाट चाहिँ यो अचानक चाहिँ हाम्रो राष्ट्रपतिज्यूको स्वास्थ्यमा अलिकति समस्या आयो। त्यसो लगतै यो विषम परिस्थितिमा अहिलेको चाहिँ जुन समयमा चाहिँ यो राष्ट्रपतिज्यू चाहिँ यता सवारी हुने चाहिँ जुन परम्परा अथवा चाहिँ जुन आउने चाहिँ वचन चाहिँ दिनुभएको तापनि आजको चाहिँ यो विशेष कारणवश चाहिँ उहाँ बन्द आउने चाहिँ बन्द हुने कुरा जानकारी पायो। किन कसरी भन्ने हामीले चाहिँ सम्पर्क गर्दाखेरि अब यो विषम परिस्थिति विशेष अचानक चाहिँ उसमा यो मिटिङ पनि आइपर्यो। अनि त्यसको लगतै उहाँले चाहिँ विशेष रूपमा राष्ट्रपति भवन कार्यालयबाट नै विशेष चाहिँ उहाँको पूजाको साथ चाहिँ सङ्कल्पका साथ विशेष चाहिँ अतिथिको रूपमा चाहिँ सहसचिवको रूपमा सुशील तिमिल्सिना भन्ने चाहिँ उहाँले पठाउनु भयो। उहाँकै चाहिँ जुन अब आगमन भएर विशेष पूजा चाहिँ हामीले सम्पूर्ण माथि चाहिँ सदा चाहिँ हामी वर्षभरिकै चाहिँ आधारमा हामीले चाहिँ विशेष गुठीको पूजाका साथ सङ्कल्प गरेर देवगणहरूलाई चाहिँ जुन अगाडि राखेर चाहिँ उहाँले चाहिँ पूजाआजा चाहिँ सम्पन्न गरेर जानुभयो।
खास मल्लकालीन सभ्यताको प्रतीकको रूपमा रहेको यो नवदुर्गा गणमा राष्ट्र प्रमुख किन आउनुपर्छ?
अब ऐतिहासिक परम्परा अनुसार जुन हाम्रो मैले जहाँसम्म बुझेअनुसार चाहिँ जुन राजाकालीन चाहिँ अवस्थामा यस नवदुर्गामा विभिन्न चाहिँ रचनात्मक कार्य पनि भइरहेको चाहिँ मैले सुने। जस्तै उदाहरणको निम्ति कहिले चाहिँ मल्लकालीन अवस्थामा नै चाहिँ जुन यो गरगहनाहरू चढाउने, साथसाथै पोसाकहरू चाहिँ जुन चाहिँ फेर्ने, अनि ठुलो ठुलो चाहिँ जुन चाहिँ अब भोजन खुवाउने त्यस्तो परम्परा अनुसार पनि चाहिँ यो रीतिरिवाज चाहिँ मल्लकालीनकै अवस्थामा चाहिँ अहिले हाम्रो चाहिँ केही लिपिबद्धमा रूपमा छ। यो चाहिँ मल्लको चाहिँ हाम्रो शिलापत्रमा पनि उल्लेख छ। त्यस्तै शाहवंशमा पनि राणाकालीनमा पनि विभिन्न चरणबद्ध रूपमा चाहिँ नवदुर्गालाई चाहिँ विभिन्न विशेष पूजा, अब आवश्यक चाहिँ गरगहना चढाउने त्यस्तो पनि परम्परा अनुसार अब क्रमशः चाहिँ हाम्रो यो यस्तै परम्परा अनुसार 45 सालबाट राजा वीरेन्द्रबाट फेरि सुरु भयो। त्यसको लागि राजतन्त्र चाहिँ जुन अब सम्पन्न भएपछि राजतन्त्र चाहिँ बहुदल व्यवस्था चाहिँ आइसकेपछि हाम्रो राष्ट्र प्रमुखको रूपमा सर्वप्रथम चाहिँ अब गिर्जाको रूपमा गिर्जाप्रसाद कोइरालाको जुन आगमनबाट सुरु भएको थियो, उहाँ चाहिँ प्रधानमन्त्री हुँदाखेरि, त्यसपछि राष्ट्रपतिको जुन व्यवस्था हुँदादेखि चाहिँ जुन राष्ट्रपति जुन व्यवस्था भए लगतै अहिलेसम्म निरन्तर रूपमा चाहिँ राष्ट्रपतिबाट यो विशेष कोजाग्रत पूर्णिमाको विशेष चाहिँ पूजा सम्पन्न गर्ने परम्परा रहेको छ।
हजुर, अब राष्ट्रपति आएन होइन, अनि यहाँको विधि विधानमा के फरक पर्यो?
पक्कै छैन। यसमा चाहिँ हाम्रो चाहिँ राष्ट्रपतिज्यूबाट चाहिँ केही विधानमा चाहिँ हाम्रो चाहिँ यो संस्कृतिमा चाहिँ आवश्यक चाहिँ उहाँको चाहिँ रीतिरिवाज, उहाँको चाहिँ आवश्यकता, उहाँको चाहिँ बहुलतामा, उहाँको चाहिँ उपस्थितिमा हामीले चाहिँ विशेष पूजा गर्नुपर्ने परम्परा पक्कै छैन। उहाँको श्रद्धा अनुसार आउनुहुन्छ, विशेष चाहिँ उहाँको श्रद्धा अनुसार केही दक्षिणा दान दक्षिणाहरू चाहिँ देवगणहरूलाई दिनुहुन्छ अनि विशेष पूजा गर्छ। त्यतिकै लगतै विशेष हाम्रो नवदुर्गागणकै संस्कृतिमा उहाँको चाहिँ परम्परा रहेर संस्कृति मलाउनु पर्ने चाहिँ आवश्यक छैन।
हजुर, त्यसो भए अब राष्ट्रपति आउनु नआउनुमा कुनै फरक छैन।
के पक्कै छैन। उहाँको श्रद्धा अनुसार पहिला पनि चाहिँ पटक पटक चाहिँ उहाँहरू विदेश हुँदाखेरि पनि अब उपराष्ट्रपतिको आगमनमा पनि हाम्रो चाहिँ पूजाआजा हुन्छ। त्यसको लगतै यस वर्षमा पनि उहाँको चाहिँ अब सहसचिवको रूपमा आउनुभयो, पूजाआजा सम्पन्न भयो। त्यसमा हामीले चाहिँ दुविधा केही देवगणहरूलाई अप्ठ्यारो छैन।
अब आज राष्ट्रपति नआउने भएपछि केही प्रतिनिधि आउनुभयो होला नि त?
पक्कै हो। उहाँको चाहिँ सहसचिव चाहिँ सुशील अधिकारी तिमिल्सिना भन्ने आउनुभयो। उहाँकै चाहिँ उसमा चाहिँ अब सङ्कल्प गरेर पूजाआजा सम्पन्न भएपछि राष्ट्रपतिज्यूलाई प्रसादको रूपमा चाहिँ उहाँले चाहिँ लिएर जानुभएको छ। त्यसै आधारमा पनि उहाँले चाहिँ सङ्कल्प राष्ट्रपतिकै नाममा सङ्कल्प चाहिँ गरेर पूजा सम्पन्न गर्नुभयो।
त्योसँगै यहाँहरूले चाहिँ हरेक वर्ष राष्ट्र प्रमुख आएपछि नवदुर्गा गण व्यवस्थापनका लागि विभिन्न समस्या चुनौती छ, सैद्धान्तिक रूपमा सरकारको तर्फबाट हेर्नु पर्यो भनेर चाहिँ गुनासो गर्दै आउनुभएको छ, ज्ञापन पत्र बुझाउने आउनुभएको छ होइन? अब यसपालि बुझाउन पाएन।
पक्कै पनि हामीले यो निरन्तर रूपमा राजा वीरेन्द्रको पालादेखि नै चाहिँ यहाँको चुनौती, यो श्रद्धा, यो नवदुर्गाको जात्रा, यो संस्कृतिलाई हाम्रो श्रद्धालु भक्तजनकै आधारमा चाहिँ सञ्चालित हो, केही श्रद्धाकै आधारमा यो सञ्चालित हो। कहीँ कतै हाम्रो नेपाल सरकार विभिन्न निकायबाट जुन चाहिँ स्थानीय तौरबाट कहीँ कतै चाहिँ यो आर्थिक स्रोतबाट सञ्चालित होइन। देवगणहरूलाई पनि विभिन्न चुनौतीका साथ चाहिँ यो सामना गर्दै चाहिँ यो संस्कृतिलाई निरन्तरता दिइरहेका छौँ। त्यसै लगत्तै पनि हामीले सम्मानीय राष्ट्रपतिज्यू अथवा राजा वीरेन्द्रबाट पनि चाहिँ सवारी हुँदाखेरि हाम्रो चुनौतीहरू लिपिबद्ध रूपमा चाहिँ सम्पूर्ण चाहिँ अब देवगणहरूको चाहिँ सम्पूर्ण पीडाहरू चुनौतीका साथ चाहिँ 9 बुँदे पाना हामीले लिपिबद्ध रूपमा पनि उहाँलाई चाहिँ हस्तान्तरण गर्यौँ। तैपनि कहीँ कतै हाम्रो चाहिँ यो हाम्रो देवगणहरूको चुनौती, यो देवगणहरूको संस्कृतिलाई हाम्रो चाहिँ ठोस चाहिँ आर्थिक सहयोग चाहिँ अहिलेसम्म पाइरहेको छैन। यो अहिले पनि हाम्रो सम्मानीय राष्ट्रपतिज्यूलाई पनि हामीले चाहिँ लिखित रूपमा पनि अवगत गऱ्यौँ। हाम्रो यो चुनौतीहरू देवगणहरूलाई चाहिँ यो माघी माघी जात्रा गर्नुपर्ने, साथसाथै तपाईँको राष्ट्र प्रमुखको हैसियतमा यहाँ सवारी हुँदाखेरि सम्पूर्ण भक्तजनहरूले चाहिँ राष्ट्रपतिज्यूसँग सवारी हुँदाखेरि यो आर्थिक ग्वाहालि सहयोग त पक्कै हुनुपर्ने भन्ने चाहिँ जनगुनासो छ। तैपनि यहाँ कहीँ कतै छैन राष्ट्रपतिज्यू भन्ने चाहिँ हामी अवगत पनि गऱ्यौँ। उहाँले सम्मानका साथ हामी चाहिँ अब ठिकै छ, हाम्रो चाहिँ कोष राष्ट्रपतिज्यूको कोष चाहिँ पक्कै छैन, हामी पहल गरेर संस्कृति मन्त्रालय अथवा कुन कस्तो निकायमा हामी पहल गरेर चाहिँ केही चाहिँ हामी टेवा गर्नेछौँ भन्ने वचन पनि दिनुभएको छ। दुई चार वर्ष भयो, अझ पनि हामीले ठोस चाहिँ केही चाहिँ सहयोगहरू पाइरहेको चाहिँ अवस्था छैन।
अहिले विशुद्ध भक्तजनहरूको सहयोगबाट सञ्चालन भइरहेछ होइन?
पक्कै पनि हजुर,
हरेक वर्ष दसैँसँगै उत्पत्ति हुन्छ, 8 महिनासम्म मुकुन्द लाएर चाहिँ काठमाडौँ उपत्यका आसपासका क्षेत्रमा पुगेर नाच देखाउनुहुन्छ होइन? त्योसँगै 4 महिना मुकुन्द भिन्न भएर चाहिँ यहाँहरू क्रियाशील रहनुहुन्छ। विशेष गरी यो वनमाला समुदायको बिचमा मात्र किन यो सीमित भयो?
पक्कै होइन भने वनमाला समुदाय मात्र चाहिँ यो चाहिँ उसमा चाहिँ बिचमा चाहिँ यो चाहिँ संस्कृति चलिरहेको पक्कै होइन। यसमा नितान्त रूपमा वनमाला समुदाय मात्र चाहिँ यो देवगणको कलाकार मात्र देखिन्छ। साथसाथै यो चाहिँ समग्र रूपमा हाम्रो चाहिँ अहिले मात्र चाहिँ उसमा चाहिँ सम्पन्न भयो, जुन हाम्रो चाहिँ नीति पूजाको रूपमा विभिन्न तान्त्रिक पूजाको रूपमा कर्मचारी भयो, विभिन्न मुकुन्द बनाउनलाई चित्रकार भयो, साथसाथै विभिन्न माटो कुराको भाँडोको चाहिँ हाम्रो घाउकुजिया चाहिँ प्रजापतिहरू, साथसाथै मुकुन्द लिन जाँदाखेरि चाहिँ बाजा बजाउने बाजा मान्दरहरूको छ, साथै त्यति मात्र खमे चाहिँ बलि दिनलाई हाम्रो साईहरू हुन्छ। समग्र रूपमा विभिन्न चाहिँ हाम्रो नेवारी जाति मध्ये पनि संलग्न भएर केही सीमित मात्र भएर चाहिँ अब आन्तरिक रूपमा चाहिँ नदेखिने चाहिँ जुन सहयोगबाट पनि यो सञ्चालित हो। यहाँको चाहिँ जुन बाहुल्यतामा जुन खमेको जात्रा गर्नलाई चाहिँ जुन खमे चाहिँ जुन फुकाल्ने हाम्रो मुस्याकोहरू हुन्छ, मगजहरू हुन्छ, विभिन्न सङ्घहरू रूपमा यो चाहिँ जात्रामा चाहिँ केही न केही समय चाहिँ योगदान पक्कै छ। तर कलाकारको रूपमा नितान्त चाहिँ उत्पत्तिदेखि चाहिँ सम्पन्नसम्म चाहिँ यो नवदुर्गा देवगणहरू मात्र संलग्न भएकोले अनि चाहिँ वनमालाहरू मात्र चाहिँ संलग्न भएकोले यो नवदुर्गाको देवगणहरू वनमालाको मात्र संस्कृति जस्तो पक्कै चाहिँ उसमा जनगुनासोमा भइरहेको त्यो पक्कै होइन। त्यो हाम्रो चाहिँ यो समग्र यो चाहिँ हाम्रो चाहिँ भक्तपुरको मात्र होइन, ऐतिहासिक नेपालकै लामो जात्रामा रूपमा चाहिँ सञ्चालित संस्कृति हो। यति मात्र होइन, यो संस्कृतिले पूजाआजा गर्ने अनि चाहिँ पूजाको रूपमा चाहिँ म देउता चढाउने, देउता मान्ने मात्र नभइकन जसरी हाम्रो परिवारमा या मानव समाजमा कसरी रीतिरिवाज छ, कसरी परिवारले चाहिँ कसरी धान्न छ, महिलाहरूको भूमिका के छ, ज्येष्ठ नागरिकले के भूमिका छ, अनि चाहिँ जुन सानो सानो बच्चाहरूको के कस्तो छ, त्यो नितान्त रूपमा यो संस्कृतिले हरेक वर्ष टोल टोलमा यो एकै स्थानमा मात्र भक्तपुरमा चाहिँ यो माछा मारेर यो संस्कृतिबारे यो चाहिँ रहनसहनबारे चाहिँ यो दिशा निर्देश गर्नेका साथ यो संस्कृति मरे। त्यसै कारणले नै सम्पूर्ण यहाँ भक्तपुरको चाहिँ देवगणहरूलाई चाहिँ नवदुर्गा देवगणलाई चाहिँ अनिवार्य रूपमा चाहिँ आफ्नो श्रद्धा अनुसार चाहिँ यो भेटी चढाउने, साथसाथै इष्ट पूजा गर्ने जुन चाहिँ सम्मानका साथ जसरी चाहिँ परिवारमा चाहिँ रहनसहनलाई शिक्षा दिने जस्तै चाहिँ आदर मानिने यो संस्कृति निरन्तर रूपमा चाहिँ श्रद्धाका साथ चलिरहेको अवस्था देखिन्छ।
हजुर, यो श्रद्धाका साथ मल्लकालीन अवस्थादेखि चल्दै आएको छ। र पुस्तान्तरणको सन्दर्भमा के छ त? वनमाला समुदाय आफैले गर्ने हो कि अब नयाँ पुस्तालाई पनि ठाउँ दिन मिल्छ?
पक्कै पनि यो चाहिँ यो संस्कृतिमा पुस्तान्तरण निरन्तर रूपमा भइरहेछ। यो घोकन्डे विद्या हो, अहिलेसम्म चाहिँ यो लिपिबद्ध भइरहेको संस्कृति पक्कै होइन। जुन घोकन्डे विद्या तान्त्रिक विद्या भएकै कारणमा हामीले चाहिँ नयाँ पुस्ता नयाँ पिँढीहरूलाई चाहिँ समेट्न धेरै कठिनाइ आइरहेछ। त्यसको लागि पनि अब निरन्तर बिस्तारै क्रमशः नयाँ चाहिँ पुस्ताहरूलाई चाहिँ हामीले चाहिँ समग्र उसमा चाहिँ हस्तान्तरण गर्दै आइरहेको छ। युवा पुस्ता यो वर्षमा पनि धेरै युवा पुस्ताहरू पनि यो देवगणहरू चाहिँ बन्नुभएको छ।
त्यसमा पनि धेरै चुनौती अघि नै मैले चाहिँ अब कहीँ कतै समयमा सुत्न नसक्ने, समयमा खान नमिल्ने, अब मागी मागी जात्रा गर्नुपर्ने, त्यो पीडालाई हामीले चाहिँ जुन अब पुस्तौँ पुस्तौँमा चाहिँ यो चाहिँ जुन पीडाहरू चाहिँ हामीले चाहिँ यस्तै सञ्चार माध्यमहरूबाट हामीले चाहिँ जुन सार्वजनिक गर्न नसक्ने, अरू यो कुरा राख्न नसक्ने आधारमा नभएकै कारणमा चाहिँ समग्र यो चाहिँ भक्तजन अरू श्रद्धालुहरू चाहिँ अझ पनि यो संस्कृतिबारे चाहिँ धेरै पिछडिएको जस्तो लाग्छ मलाई। पक्कै पनि यो संस्कृतिबारे यो पीडाहरू यो चाहिँ बुझिसकेपछि चाहिँ अब मानव चाहिँ अहिले चाहिँ जुत्ता लाउनु हुने, जब देउता भएपछि नाङ्गो खुट्टा हिँड्नुपर्ने, जस्तै चाहिँ जुठो चाहिँ कसैको खानु नहुने, अब खाना त्यस्तो चाहिँ समयमा चाहिँ खान नमिल्ने, रातभरि जात्रा गर्नुपर्ने, त्यस्तो चाहिँ पीडाले पनि चाहिँ यो नयाँ पिँढीहरूलाई हामीले समेट्न गाह्रो भइरहेछ। त्यही पनि अहिले चाहिँ निरन्तर रूपमा हाम्रो यो नयाँ पिँढीहरूलाई पनि बिस्तारै चाहिँ सम्झाउँदै बुझाउँदै चाहिँ यो निरन्तर चाहिँ संस्कृतिमा लागिरहेछ। आशा छ अब कहीँ कतै अझ पनि यस्तो जुन हाम्रो जनसञ्चार माध्यमबाट पनि, टेलिभिजन माध्यमबाट पनि सम्पूर्ण यो नवदुर्गाको चाहिँ संस्कृतिबारे, नवदुर्गाको चुनौतीबारे पनि व्यापकता जनतामा चाहिँ जो उत्सुकता जुन भएको चाहिँ जुन संस्कृतिबारे चाहिँ अझ चाहिँ व्यापक गर्न सक्यो भने यो संस्कृति नेपालकै धरोहर, यो इतिहासकै ब्रह्माण्ड नभएको संस्कृतिमा हाम्रो चाहिँ अस्ति पनि खमेको जात्रामा चाहिँ त्यस्तो भिड होरसा मानव प्राणीको चाहिँ जात्रा थियो, कहीँ कतै नभएको यो संस्कृति भक्तपुरमा रहेको कारणले अहिले चाहिँ यो चुनौती त भए पनि देवगणहरू यो जुन वनमाला जाति चाहिँ अग्रसर भएर यो चाहिँ संस्कृतिलाई निरन्तरता दिइरहेको अहिले अवस्था देखिन्छ।
निरन्तर रूपमा 15 दिनसम्म यसपालिको भिस्का के दशैं पर्व मनायो, मोहनी नखा मनायो होइन। यो कसैले दशैं भन्यो, कसैले मोहनी नखा भन्यो, विशेष गरी भक्तपुरका समुदायले मोहनी नखा भन्ने चलन छ। नवदुर्गा गणले यसलाई कसरी लिन्छ?
पहिले हामीले यो नितान्त रूपमा चाहिँ यो मोहनी नखा नै हुन्छ। जसै यो मोहनीकै आधारमा चाहिँ यो सञ्चालित यो तान्त्रिक विधिबाट चाहिँ यो जसरी चाहिँ नवदुर्गाको मुख्यको प्रसादको रूपमा कालो टिका मोहनी भएकै आधारमा त्यो हामीले चाहिँ यो नवदुर्गा देवगणबाट चाहिँ सबभन्दा शब्द नै मोहनी नखाने हामीले चाहिँ उच्चारण गर्छौँ। त्यसमा चाहिँ यो जुन विधि विधान अनुसार पनि चाहिँ समग्र देउता हामी चाहिँ ग्रहण गर्दाखेरि सबभन्दा यो कालो टिका मोहनी ग्रहण नभइकन चाहिँ हामी चाहिँ कहीँ कतै मुकुन्दो चाहिँ उसमा लाउन नहुने, अनि चाहिँ मोहनी लगाएपछि चाहिँ हामीले जुठो कसैको चाहिँ छारापन व्यवहार चाहिँ गर्न नहुने, त्यस्तो परम्पराले पनि अलि चाहिँ सचेत हुनुपर्ने। यो मोहनीकै चाहिँ टिकाबाट पनि हामी चाहिँ अब आफ्नो चाहिँ दायित्व यो मोहनी लगाएपछि सम्पूर्ण लगाएको चाहिँ अब देवगणहरू चाहिँ केही जुठो बार्नु नहुने, हाम्रै देवगणहरूमा मोहनी नलागेको र मोहनी लागेको चाहिँ छुट्टै चाहिँ उसमा चाहिँ भेदभाव हुने परम्परा रहेको छ। त्यही कारणले यो हाम्रो चाहिँ समग्र रूपमा हरेक जुन चाहिँ दसैँबाट जुन अब खमे बलि चाहिँ प्रसाद चाहिँ उत्पादन हुने मोहनी अनि अन्तिम भलभल अस्थिमा चाहिँ ती मोहनीसम्म निरन्तर रूपमा चाहिँ सञ्चालन गर्नु भएकै कारणमा यो मोहनीको महत्त्व चाहिँ नवदुर्गाको विशेष महत्त्व देखेकोले मोहनी नखाने हामीले चाहिँ यो नवदुर्गागणबाट चाहिँ सञ्चालन हुने गर्छ।
भक्तपुरको दशैं भनेको मोहनी नखा हो होइन।
हजुर हजुर,
अब यो नवदुर्गा जहाँ जहाँ पुग्छ त्यहाँसम्म नवदुर्गाको सम्पदा संस्कृतिहरू जीवन्त राख्छ भन्छ नि होइन।
पक्कै।
खास गरी कुन कुन क्षेत्रमा पुग्छ नवदुर्गा?
अब योसँग समग्र रूपमा चाहिँ हामीले चाहिँ बुझ्दाखेरि जहाँसम्म चाहिँ यो नवदुर्गा भक्तपुरकै जुन एकै ठाउँमा चाहिँ माछा मार्ने जात्रा सम्पन्न भए गर्नुपर्ने भए तापनि हामीले चाहिँ सबभन्दा पहिले चाहिँ यो के दिशा बोध गरिरहेको छ भने सर्वप्रथम चाहिँ हाम्रो भक्तपुरमा जुन संस्कृति उत्पादन मानव चाहिँ संस्कृति जुन चाहिँ उथल पुथल भएर चाहिँ संस्कृति मनाउने क्षेत्रमा भए पनि हाम्रो सर्वप्रथम चाहिँ जुन काठमाडौँको चाहिँ पशुपति जयबागेश्वरी क्षेत्रमा गएर सर्वप्रथम माछा मार्नुपर्ने जात्रा थियो। किनभने चाहिँ यो बुझ्दाखेरि हामीले चाहिँ यो जुन नवदुर्गा देवगण र पशुपति महादेवको जुन पूजा आदान प्रदान साथसाथै प्रसाद आदान प्रदान गर्ने चाहिँ परम्परा अनुसार सर्वप्रथम जुन नवदुर्गाको जुन नवदुर्गा देवगणहरूको चाहिँ जुन प्रसाद र पशुपति महादेवलाई चाहिँ जुन पूजा आदान प्रदान गरी सर्वप्रथम जयबागेश्वरीकै स्थानमा चाहिँ हाम्रो चाहिँ यस वर्षको हरेक वर्ष निरन्तर रूपमा चाहिँ जयबागेश्वरीकै स्थानबाट चाहिँ गालाको जात्रा शुभारम्भ गर्छ।
ए नवदुर्गा भक्तपुरको नवदुर्गाको गालाकेको जात्रा जय बागेश्वरीबाट सुरु हुन्छ।
हजुर हजुर, त्यही शुभारम्भ हुन्छ। त्यसको लगतै फेरि चाहिँ पुनः चाहिँ हाम्रो मध्यपुरमा छ, जुन यमरी पुनीकै दिनबाट चाहिँ मध्यपुरमा सुरु हुन्छ। मध्यपुरबाट फेरि चाहिँ जुन टोखा छ, काठमाडौँको चाहिँ बुढा नीलकण्ठ, टोखा, गोकर्ण, त्यो 4-5 ठाउँमा चाहिँ जिल्ला बाहिर पनि चाहिँ जुन यो नवदुर्गाको संस्कृति सम्पन्न भइसकेपछि मात्र हाम्रो यो जुन चाहिँ माघ सङ्क्रान्तिबाट पनि हाम्रो चाहिँ भक्तपुर वडा नम्बर 9 सूर्यमारीबाट चाहिँ गालाको जात्रा चाहिँ शुभारम्भ हुने गर्छ।
हजुर,
त्यसले के दिन्छ भने त्यति मात्र नभए लाइनबद्ध रूपमा काभ्रेको पनि चाहिँ विभिन्न साङ्गा छ, नाला छ, साथसाथै चाहिँ धुरीखेल छ, बनेपा पनौती छ। त्यसै लगतै जहाँ जहाँ नेवारहरूको बस्ती, जहाँ जहाँ यो संस्कृति सञ्चालित छ, यो चाहिँ नवदुर्गाको चाहिँ जुन संस्कृतिबाट चाहिँ जुन आदान प्रदान गर्ने संस्कृति चाहिँ जुन चाहिँ को प्रसाद आदान प्रदान गर्ने साथसाथै संस्कृतिको चाहिँ जुन चाहिँ उत्थान गर्ने उद्देश्यका साथ यो चाहिँ हाम्रो नवदुर्गाको संस्कृति चलिरहेको अवस्था देखिन्छ।
हजुर, यो संस्कृति सभ्यता जीवन्त राखिरहनु भएको छ होइन, त्यसको उपादेयता के छ? अब मणिनखाको बेलामा दशैं पर्व मनाउनका लागि नवदुर्गा उत्पत्ति भयो भन्छन् होइन, अरू बेलामा अब नालागेको जात्रा गरेर सामाजिक अभियानहरू सञ्चालन गरिरहेको छ भन्छन् नि। खास यो नवदुर्गा गणको चाहिँ भूमिका के के हो?
अब जहाँसम्म मैले बुझेअनुसार जुन मानव समाज र जुन चाहिँ दानव समाजमा जुन द्वन्द्व चलिरहेको अवस्थामा जसरी चाहिँ दानवहरूले मानवलाई दुःख दिइरहेको, पीडा दिइरहेको, चाहिँ दानवहरूले चाहिँ जुन यातना गरिरहेको अवस्थामा जुन यो नवदुर्गा जुन चाहिँ मानव समाजबाट नवदुर्गा सृष्टि गरेर नवदुर्गा चाहिँ नौ अष्टमातृका सृष्टि भइसकेपछि जुन दानवहरूलाई नष्ट गर्दै जाँदा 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 दानवहरू चाहिँ नष्ट हुँदै जुन मानवको चाहिँ जित भएर जुन असत्यमाथि सत्य विजयका साथ चाहिँ यो नवदुर्गाको संस्कृतिलाई जुन ठमेकै जात्राको रूपमा महिषासुर जुन दानवलाई वध गरेर महिषासुरलाई चाहिँ अन्त गरिसकेपछि अब मानव समाजमा कल्याण हुन्छ भन्ने हर्षोल्लासका साथ असत्य नाश सत्य विजय भन्ने चाहिँ आधार मानेर यो संस्कृति मनाइरहेको चाहिँ देखिन्छ। साथसाथै यो अष्टमातृकाकै रूपमा चाहिँ विभिन्न यति मात्र नभए चाहिँ शाकाहारी मांसाहारी विभिन्न चरण रूपमा आफ्नै चाहिँ छुट्टै पहिचान भएको जुन देउता पनि समग्र छौँ। कसै चाहिँ जुठो चाहिँ उसमा मानव चाहिँ पारिवारिक भूमिका जस्तै चाहिँ भयो भने चाहिँ अर्को कुरा चाहिँ जुन चाहिँ मासु खान नहुने गङ्गाको रूपमा पनि चाहिँ शाकाहारीको रूपमा पनि एउटा देउता चिनारीको रूपमा छौँ। त्यसै लगतै पारिवारिक भूमिका समग्र रूपमा यो चाहिँ जुन दानवलाई नष्ट गरिसकेपछि मानव समाजमा रहनसहन कस्तो छ भने आधार नै मानेर यो संस्कृति चाहिँ निरन्तर रूपमा यो जुन टोल टोलमा साथसाथै ठाउँ ठाउँमा चाहिँ माछा मार्ने जात्रा गरेर यो संस्कृति मनाइरहेको जस्तो मलाई लाग्छ।
हजुर, यो संस्कृतिको सन्दर्भमा आज राष्ट्रपतिको भक्तपुर भ्रमणको सन्दर्भसँगै नवदुर्गा गणको दर्शनको कुरासँगै हामी कुरा गरियौँ होइन। अब आजको कुराकानीमा यसपालिको नवदुर्गा गणको जात्रा सुरु भइसकेको छ, दशैं पनि सम्पन्न भयो होइन। के छ अब नवदुर्गा गण व्यवस्थापन के जात्रा व्यवस्थापन समितिको तर्फबाट के आदर गर्नुहुन्छ?
अब आशा पक्कै छ, विभिन्न चुनौतीका साथ हामीले चाहिँ सामना गर्दै जुन श्रद्धालु भक्तजनबाटै चाहिँ जुन सहयोगबाट चाहिँ यो सञ्चालित संस्कृति हो। कहीँ कतै हाम्रो नेपाल सरकार विभिन्न निकायबाट हाम्रो चाहिँ डोनेसन कतै चाहिँ आर्थिक सहयोगबाट सञ्चालित पक्कै होइन, श्रद्धाकै आधारमा सञ्चालित भएकै कारणमा जुन यसको चाहिँ देवगणहरूको पीडा चुनौतीहरू जुन चाहिँ अब जस्तै मैले अघि पनि चाहिँ अवगत गरेँ कि जुन कहीँ कतै श्रद्धा नभएको खण्डमा आफ्नै पकेटबाट खर्च गरेर यो संस्कृति मनाइरहेको अवस्था पनि देखिन्छ। उदाहरणको निम्ति यति मात्र चाहिँ अब कि उसमा चाहिँ हामी हविगत देवगणहरूले खाइरहेको छ। एकजना साँखुको चाहिँ एकजना देवगणले आफ्नो चाहिँ यो देवगण चाहिँ जुन चाहिँ वर्षभरि चाहिँ जुन निभाउँदाखेरि भएको चाहिँ जुन जग्गा जमिन समेत चाहिँ खर्च गरेर बेचेर यो देवगणको चाहिँ जिम्मेवारी देवगणको संस्कृति चलाइरहेको किंवदन्ती पनि यो यसमा चाहिँ छ। त्यसै कारणमा समग्र रूपमा हाम्रो जुन विभिन्न सम्बन्धित निकायबाट अहिले पनि मैले अघि पनि चाहिँ रिक्वेस्ट गरेँ, सम्बन्धित निकायबाट पनि यो संस्कृतिलाई अझ विभिन्न भौतिक नैतिक सहयोग भयो भने यो संस्कृति चाहिँ जुन चाहिँ यो जीवित रूपमा सञ्चालन गर्ने यो संस्कृतिलाई चाहिँ टेवा पुग्ने आशाका विश्वासका साथ अब हामी निरन्तर रूपमा कहीँ कतै देवगणहरूबाट चाहिँ कहीँ कतै चाहिँ यो जुन चाहिँ भएको स्रोतमा हामी हिनामिना विभिन्न चाहिँ बेमान गर्ने त्यस्तो पक्कै पनि पक्ष छैन। त्यसमा चाहिँ हामी निरन्तर रूपमा चाहिँ यो चाहिँ हामी चाहिँ पारदर्शी ढङ्गमा पनि हामीले चाहिँ जुन चाहिँ लागि परिरहेका छौँ। आशा छ अब हाम्रो यो संस्थालाई पनि अझ पनि विभिन्न चाहिँ सुझाव, विभिन्न आर्थिक सहयोग, भौतिक सहयोग भयो भने यो संस्कृतिलाई निरन्तरता दिन सहज रूपमा हुने छ भन्ने विश्वास लाग्छ। धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद। हाम्रो जुन यो नवदुर्गाको संस्कृतिबारे जुन यो वर्षको जुन दसैँको लगतै 3-4 दिन हाम्रो संस्कृति मुकुन्द सहितको जात्रा सम्पन्न भयो। अझ पनि हाम्रो गछेन टोलमा बिटोङ्ग्यौ जात्रा बाँकी छ। हाम्रो शनिबारतिर चाहिँ हाम्रो बिटोङ्ग्यौ जात्रा हुन्छ। त्यसको लगतै हाम्रो चाहिँ जुन विभिन्न मन्दिरमा चाहिँ जुन कार्तिकभरिको ठापूजा छ, विभिन्न चरण रूपमा चाहिँ यो चाहिँ 8 महिना मुकुन्द चाहिँ सहितको जात्रा विभिन्न चरण रूपमा बद्ध रूपमा हुने जानकारी दिँदै हाम्रो यो जुन चाहिँ अहिले चाहिँ जुन यो नवदुर्गाको बारे केही चाहिँ हाम्रो जनसञ्चार टेलिभिजनबाट चाहिँ प्रसारण गर्ने चाहिँ जुन चाहिँ अवसर दिनुभयो हाम्रो सुरेशजीलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।